आज यमपञ्चक अर्थात् तिहारको तेस्रो दिन नेपाली हिन्दू धर्मावलम्बीहरूले बिहान कुकुरको पूजा आजा गरी कुकुर तिहार र साँझ धन धान्यकी देवी लक्ष्मीको आराधना गरी लक्ष्मी पूजा मनाउँदैछन्। तिथिको घटबडका कारण यस वर्ष नरक चतुर्दशी, कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको हो। आज बिहानै घर घरमा मानव जातिको एक वफादार साथी मानिने कुकुरलाई पूजा गरी मिठा मिठा खानेकुरा खुवाएर कुकुर तिहार मनाइएको छ। धार्मिक विश्वास अनुसार कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरलाई पूजा गर्दा यमराजको ढोकामा द्वारपालका रूपमा रहने श्याम र सबल नामका कुकुरले प्रसन्न भई यमलोक जाँदा बाटो छाडिदिने विश्वास गरिन्छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत कुकुरले साथ दिएको प्रसङ्ग महाभारतमा वर्णित छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार सूर्योदय कालमा चतुर्दशी तिथि परेको दिन कुकुर तिहार र नरक चतुर्दशी मनाउनु पर्ने शास्त्रीय विधान अनुसार आजै यी पर्व मनाइएको हो। यसैगरी आज बिहान अरुणोदय कालमा नदी, तलाउ वा तीर्थमा स्नान गरी यमराजको नाममा दीपदान गर्नाले मृत्युपछि नरकको कष्ट भोग्नु नपर्ने विश्वासका साथ नरक चतुर्दशी पनि मनाइएको छ। यसरी बत्ती बालेर बगाउने विधिलाई नर्के बगाउने भनिन्छ। आज साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरिँदैछ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। सफासुग्घर नगरेको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यता अनुसार बिहानैदेखि घर आँगन सरसफाई र लिपपोत गरी साँझमा दीपावली गरेर लक्ष्मीलाई स्वागत गर्ने तयारी गरिन्छ। साँझमा आँगनदेखि पूजा कोठासम्म गाईको गोबर र रातो माटोले लिपेर चामलको पिठो र अबिरले लक्ष्मीको पैतलाको आकृति बनाई त्यसैमाथि दियो बालेर लक्ष्मीलाई भित्र्याइन्छ। पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मीको स्थापना गरी गरगहना, पैसा, फलफुल र सेलरोटी जस्ता परिकार चढाएर विधिपूर्वक पूजा गरिन्छ। लक्ष्मी पूजापछि मध्यरातमा घरका महिलाहरूले नाङ्लो ठट्टाउँदै अलक्ष्मी भागोस् भनी र लक्ष्मी धनधान्यको बास होस् भनी कामना गर्ने परम्परा छ। यसै अवसरमा आज साँझ युवतीहरू समूह बनाएर घर घरमा भैलो खेल्दछन्। पौराणिक कथा अनुसार भगवान विष्णुबाट तिनै लोकको शासन गर्ने वरदान पाएका राजा बलिका लागि भलो होस् भन्ने कामनाका साथ गाइने गीत नै कालान्तरमा भैलो हुन आएको विश्वास गरिन्छ। भैलो खेल्न आउने समूहलाई धान, चामल, पैसा र सेलरोटी दिएर बिदा गर्ने चलन छ। लक्ष्मी पूजाको अवसरमा राजधानी काठमाडौँ लगायत देशका प्रमुख सहरहरूमा दीपावली गरी झिलिमिली बनाइएको छ, जसले तिहारको उल्लास र रौनकलाई थप बढाएको छ।